नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 77 जिल्लाका 700 भन्दा बढी केन्द्रीय सदस्यहरूलाई संघीय राजधानी काठमाडौँमा डाकेर राजनैतिक एवं सांगठनिक प्रतिवेदन मार्फत पार्टी रूपान्तरण र पुनर्निर्माणको नयाँ कार्यदिशाबारे प्रस्ट्याएका छन्। 3 दिन लगातार गाउँ गाउँदेखि केन्द्रमा रहेका केन्द्रीय सदस्यहरूको सुझाव र गुनासो सुनेका अध्यक्ष प्रचण्डले पार्टीभित्र फरक मत राख्दै आएका पार्टी उपमहासचिव जनार्दन शर्मालाई बोल्न विशेष समय समेत उपलब्ध गराउँदै 16 बुँदे प्रस्ताव पारित गरेर केन्द्रीय समिति बैठक सकाए। अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन र पारित प्रस्तावहरूमा केवल राजनैतिक घोचपेच र पार्टी रूपान्तरणको विषयमा मात्र केन्द्रित नभई सत्ता यात्राको खोजीदेखि भू राजनैतिक चातुर्यता समेत भेट्न सकिन्छ।
यो नयाँ पहल कदमी समाजवादका लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने छ। जब सब मोर्चाहरूको सबैको सम्मेलन 6 महिनाभित्र गर्ने भन्ने भएको छ र समसामयिक प्रस्तावहरू तपाईँको हातमा छ।
पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्न रोस्टममा उभिएका प्रचण्डले काङ्ग्रेस एमाले नेतृत्वको सरकारलाई जनविरोधी करार गरे, तर यसको सम्पूर्ण दोष ओलीमाथि थुपार्दै सत्तारूढ दल काङ्ग्रेस र सभापति शेरबहादुर देउवाप्रति भने उनी मौन देखिए। देउवाको बचाउ गर्दै ओली प्रवृत्तिलाई पृष्ठभूमि बनाएर सरकारको विरोध गर्न प्रचण्डले कुनै कसुर बाँकी राखेनन्। यसको अर्थ प्रचण्ड अझै पनि संसदको ठूलो दल काङ्ग्रेस सभापति देउवा रिझाउने र मिलेसम्म सत्तारोहण गर्ने तीव्र चाहनामा रहेको बुझ्न कठिन छैन। पार्टीमा आफूलाई चुनौती दिँदै आएका नेतालाई साइजमा राख्न प्रचण्डले एमाले अस्त्र समेत प्रयोग गरे। एमालेबाट निष्कासनमा परेका भीम रावल तथा निलम्बनको कारवाही भोगेका बिन्दा पाण्डे र उषा किरण तिमसेनाको उदाहरण दिँदै प्रचण्डले उपमहासचिव जनार्दन शर्मामाथि प्रहार गर्न भ्याए। साथै पार्टीभित्र फरक मत राख्दै आएका उपमहासचिव शर्मालाई आफ्नो विचार राख्न विशेष समय दिएर उनले एमाले अलोकतान्त्रिक भएको र माओवादी लोकतान्त्रिक भएको सन्देश दिन भ्याएका छन्। जनार्दन र वर्षमान पुनको प्रस्तावलाई थुमथुम्याएर पार्टीभित्र प्रचण्डको विकल्प नखोज्न सांकेतिक सन्देश समेत दिए। पार्टीका नेताहरूको कार्यशैली भड्किलो भएको, अकुत सम्पत्ति जोडेको, आय स्रोत अपारदर्शी भएको भन्दै केन्द्रीय सदस्यहरूले नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेपछि प्रचण्डले पार्टीका सबै नेताहरूको सम्पत्ति विवरण सङ्कलन गर्न तयार रहेको सन्देश प्रवाह गरे, जसलाई माओवादी सुध्रिएको र पारदर्शी बनेको रूपमा अर्थ्याइएको छ। यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई काखी च्यापेर प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा प्रवेश गर्न प्रोत्साहित गरेका छन्। पार्टीमा फर्किन चाहेकी तर ओलीको ग्रीन सिग्नल कुरेर बसेकी भण्डारीका लागि उनले नैतिक धरातल निर्माण गरिदिएका छन्। यद्यपि माओवादीभित्र नन्दबहादुर पुनको पुनरागमनले बहस छेडिँदा अध्यक्ष प्रचण्डले त्यसको बचाउ गर्दै आफ्नै चाहना अनुसार पुन पार्टी बैठकमा आएको स्पष्ट पारेका छन्। अध्यक्ष प्रचण्डले केन्द्रीय समिति बैठकमा पुनलाई पार्टीमा स्वागत गर्नेदेखि अन्य नेताहरूको कार्यविभाजन गर्ने बेला जिम्मेवारी दिने घोषणा गरेर ओलीमाथि दबाव सिर्जना गरेका छन्। यस्तै माओवादीमा नन्दबहादुरको स्वागतसँगै प्रचण्डले आफ्नो विरासत जो कोहीलाई सुम्पिन सक्छन्, उत्तराधिकारी बनाउन सक्छन् भन्ने अर्को सन्देश पनि दिन खोजेका छन्। पदाधिकारीदेखि तल्लो तहका नेताहरूको कुरा सुनेर उनले माओवादीले जित हासिल गरेका स्थानीय तहहरूमा समाजवाद लागू गर्न पार्टी प्रतिबद्ध रहेको प्रश्न पारे। आफ्नो राजनैतिक प्रतिवेदन मार्फत माओवादीलाई चीन निकट देखाएका उनले चीनलाई पश्चिमा राष्ट्रहरूले चारैतिरबाट घेरा हालिरहेको र चीनले गरेको प्रगतिलाई दबाउन खोजेको दावी गरेका छन्। नेपालमा देखिएको भू राजनैतिक द्वन्द्वबाट जोगिन असंलग्न परराष्ट्र नीतिमा टेक्दै आफ्नो शक्ति निर्माण गर्नुपर्ने उल्लेख गरेका छन्। यस्तै अध्यक्ष प्रचण्डले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा 32 वर्ष उमेर हद लागू गर्दै संगठनबाट बाहिर नपुगेका युवा पंक्तिलाई समेट्ने अभियान चलाउने निर्णय गरे। यसबाट उनले असन्तुष्ट युवा पंक्तिलाई पार्टीमा सक्रिय जिम्मेवारी दिन प्रतिबद्ध रहेको र पार्टीप्रति युवाको आकर्षण कायम राख्ने रणनीति अगाडि सारेका छन्। अध्यक्ष प्रचण्ड संविधान संशोधनको एजेन्डामा खेल्दै मधेस केन्द्रित दल र पहिचानवादी समूहलाई आफूतिर तान्ने दाउमा समेत छन्। सोही रणनीति अनुरूप उनले सरकारलाई सडक सङ्घर्षको धम्की दिन थालेका छन्।
अझ एउटा प्रवृत्ति के छ, के चाहिँ छ भने यो नहोस् भन्ने छ। तपाईहरुले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोही बेला बिजनेस भइरहेछ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेछ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्।
पूर्ण एकता र सफल बैठक करार गरिएको माओवादी केन्द्रको छैठौं बैठकले अघि सारेका विषयहरू पार्टी रूपान्तरणका लागि महत्त्वपूर्ण साबित हुन सक्छ, जसका कारण माओवादी नेताहरूले पार्टीको मात्र नभई देशकै आगामी मार्गचित्र स्पष्ट रूपमा कोरेको हुङ्कार गरेका छन्। तर पार्टीको बैठकले गरेका निर्णयहरू कार्यान्वयन गर्ने परिपाटी माओवादीमा पनि कमजोर देखिन्छ।
र यिनीहरूका बैठकहरू, भेलाहरू, कर्मकाण्ड, पद विषयमा, स्वार्थ विषयमा होइन, आफू मात्रै जान्ने, आफू मात्रै ठुलो, अरू सबै गलत, अरू सबै साना भन्ने जुन एउटा यिनीहरूको भाष्य बनेर आयो, त्यसको पछिल्लो कडी भन्ने लाग्छ। त्योभन्दा परतिर म यसलाई एउटा कर्मकाण्ड र नियमित प्रक्रिया ठान्छु, त्यस्तो आशा केही गर्दिनँ।
माओवादी बैठकले पारित गरेका प्रस्तावहरू कति कार्यान्वयन हुन्छन् त्यो भने समयक्रमसँगै देखिने नै छ। यद्यपि लामो समयपछि आफ्ना कुरा केन्द्रलाई सुनाउन पाएका नेताहरू खुसी हुँदै गृह जिल्ला फर्किएका छन् भने अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्मा बीचको अन्तरसङ्घर्ष तत्काललाई अन्त्य गर्न बैठक सफल भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।